पूर्वमै छ इलाम, तर यसपालि हेर्नु छ इलाम जाग्छ कि जाग्दैन है। म सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, तपाईँ जाग्नुहुन्छ कि हुन्न?
यो पहिचान पक्षधर भन्दै मैले विभिन्न समयमा यो घटकहरूको नेतृत्वहरूमध्ये मैले पनि नेतृत्व गर्दै आएको हुँ। र
तपाईहरुले हिँड्ने बाटो यस्तो बिजोग तपाईहरुको छैन, तपाईको सहरमा, यो त सहरै भन्छु म त हैन, तपाईहरुको टाउनमा, तपाईहरु बस्ने ठाउँमा एउटा सिग्नल आउँदैन भने
हामीले चाहिँ तपाईँको चाहिँ 2 3 4 5 सयमा तिर्नुपर्ने रकम अहिले हामीले चाहिँ यहाँसम्म आउँदा धेरै रकम तिर्नुपर्ने हुन्छ।
परिवर्तन ल्याउने हो भने परिवर्तन कसरी ल्याउने भन्दाखेरि यही चुनावमा तपाईले मत परिवर्तन गरेर असल उम्मेद्वारलाई छानेर तपाईले परिवर्तन ल्याउने हो।
गर्ने प्रत्येक वर्ष करोडौँ रुपियाँ बजेट छुटिएको छ, तर अहिले पनि यसको हालत जस्ताको तस्तै छ। र यो
विश्वका पर्यटक नेपालमा के गर्नका लागि आउँछन् भन्दाखेरि एउटा हेर्न आउँछन् प्रकृति, अर्को हेर्न आउँछ संस्कृति।
छैन भाँडा माझेको छु भने है आमचोकमा भाँडा माझेको छु। त्यसै गरेर मैले सुख दुःख के सबै तपाईँले जे जे कुराहरू जान्नुभएको छ, म तपाईँहरूकै पृष्ठभूमिबाट मैले अहिलेसम्म यही ठाउँमा पढेँ, यही भूगोलमा बसेँ होइन, तपाईँहरूसँगै तपाईँहरूका छोराछोरी पढाएँ। म मेरो
युवा भन्ने शरीरले गर्दैन, उमेरले गर्दैन, युवा भन्ने चेतनाले गर्छ, सोचले गर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
अर्थ हामीले कसैको कुनै पहिचानको कुरा उठाउँदाखेरि अर्काको पहिचान नामेट गर्ने र अस्तित्वमाथि खेलवाड गर्ने छैन भन्ने कुरा म पहिचानको बारेमा यति मात्रै म राखेर जान्छु। र
युवा भनेको उमेरले गर्दैन, युवा भनेको चेतनाले गर्छ, सोच विचारले गर्छ। त्यसले गर्दाखेरि अहिले उठ्नुभएका उम्मेद्वारहरूमध्ये सबैभन्दा युवा चाहिँ मैले डकेन्द्र सिंह थेगिम लिम्बू दाईलाई देखिरहेको छु।
तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष, महागुरु फाल्गुनन्द प्रतिष्ठानको उपाध्यक्ष, एउटा धार्मिक सङ्घ संस्थाको एउटा जिम्मेवार पदमा थिएँ। तर यो जब गत फागुन 17 गतेमा कोशी प्रदेश नामाङ्कन भइसकेपछि यो आम प्रदेशवासी नागरिकहरूको चाहिँ पहिचान नामेट हुने गरी र सबैको स्वामित्व अपनत्व नहुने गरी जब घोषणा भएपछि हामी आन्दोलनमा उत्र्यौँ। आन्दोलनमा उत्रिसकेपछि यो पहिचान पक्षधर भन्दै मैले विभिन्न समयमा यो घटकहरूको नेतृत्वहरूमध्ये मैले पनि नेतृत्व गर्दै आएको हुँ। र त्यसैले सबै साथीहरूले चाहिँ मलाई जो उम्मेद्वारको निमित्त अगाडि सार्नु भएको छ उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र मेरो पहिलो कुरा पहिचान हुन्छ र त्यसपछि अधिकार सहितको सङ्घीयताको बारे र सुशासन, दिगो शान्ति, विकास र समृद्धि नै मेरो पहिलो सर्वप्रथम मेरो नारा हुनेछ र मेरो एजेन्डा हुनेछ। र पहिचानको कुरा उठाउँदाखेरि तपाईहरूलाई यसको विभिन्न अर्थ पनि लाग्छ, लगाउने गरिन्छ। हाम्रा विरोधी शक्तिहरूले पहिचान भनेको एउटा जातीय नारा हो र जातीय राजनीति हो र यहाँ चाहिँ राई र लिम्बूले अथवा यहाँ मगर गुरुङ अथवा आदिवासीहरूले चाहिँ पहिचानको कुरा उठाएर अन्य जातिहरूको पहिचान नामेट गरिँदैछ भन्ने किसिमको गलत किसिमको चाहिँ सन्देशहरू पनि दिँदै आएका छन्। तर हामी सबै सधैँ के भनिराखेका छौँ भने पहिचान भनेको हामी सबैको हुन्छ, दलितको पनि हुन्छ, उच्च ब्राह्मणहरूको पनि हुन्छ, उच्च जाति भनेर हामीले भन्ने क्षेत्री बाहुन जातिको पनि हुन्छ, राई लिम्बू मगर गुरुङ मेचे कोचे धिमाल सबैको संस्कृति सभ्यता इतिहास हुन्छ। ती सबैको रक्षा गर्नको निमित्त मेरो उम्मेदवारी हो। र एक सम्प्रदायको, एक जातिको जसको चाहिँ पहिचान र सभ्यता संस्कृति इतिहास नामेट हुन लागिराखेको छ, जो लोपोन्मुख जातिहरूको अहिले चाहिँ इतिहास सभ्यता नामेट हुन गइराखेको छ, उसको चाहिँ पहिचानको कुरा गर्दाखेरि अन्य जातिहरूको चाहिँ पहिचान र इतिहासलाई र सभ्यतालाई हामीले नामेट गर्नु हुँदैन भनेर हामीले उठाइराखेका छौँ। त्यसो हुनाले स्वागत नेपालजीको जो चाहिँ एउटा अत्यन्तै बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ चाहिँ मानव अधिकार कर्मी पनि हुनुहुन्छ र उहाँ चाहिँ एउटा बौद्धिक वरिष्ठ न्यायकर्मी पनि हुन्छ अथवा कानुनकर्मी पनि हुनुहुन्छ। त्यसो हुनाले उहाँ के भन्नुहुन्छ भने म बाहुनको छोरो हुँ र मेरो पहिचान मेटियो भने, मेरो यहाँ चाहिँ पहिचान सिद्धिन खोज्छ भने म यो प्रदेश नम्बर 1 मा मेरो पहिचान खोज्न आउनेछु भनेर भन्नुहुन्छ। यसको अर्थ हामीले कसैको कुनै पहिचानको कुरा उठाउँदाखेरि अर्काको पहिचान नामेट गर्ने र अस्तित्वमाथि खेलवाड गर्ने छैन भन्ने कुरा म पहिचानको बारेमा यति मात्रै म राखेर जान्छु। र मैले मेरा कुराहरू धेरै पटक भन्दा पनि यो यसभन्दा अगाडि पनि एकपटक यहाँ कुराहरू राखिसकेको छु र आज धेरै यहाँ बौद्धिक साथीहरूको, हाम्रो डाक्टर महेन्द्र लाउतीजीको, पूर्व मन्त्री विश्वेन्द्र पासवानजी लगायत खोटाङबाट पाल्नुभएका आदरणीय हाम्रा राकेश राई, जो चाहिँ राई स्किङका स्वयं दाई हुनुहुन्छ, उहाँले आफ्नो विचारहरू राखिसक्नु भएको छ। धेरै कुराहरू तपाईँले बुझिसक्नु भएको छ र मेरो सरस्वती चाहिँ मेरो एजेन्डाहरू के के हुन्छन् त भन्ने कुरा चाहिँ तपाईँहरू समक्ष म यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरो, यो 2055 सालमा मैले विजय प्राप्त गरिसकेपछि तपाईँले मलाई सङ्घीय प्रतिनिधि सभामा पठाइसक्नु भएपछि सर्वप्रथम मेरो एजेन्डा हुनेछ 2055 सालमा त्यतिखेरको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो दमकदेखि चिसोपानी रविसम्मको बाटोलाई फाल्गुनन्द मार्ग भनेर घोषणा गरिएको छ र यो त्यस बेलादेखि यो फाल्गुनन्द मार्गलाई निर्माण गर्ने प्रत्येक वर्ष करोडौँ रुपियाँ बजेट छुटिएको छ, तर अहिले पनि यसको हालत जस्ताको तस्तै छ। र यो बाटो चाहिँ कस्तो भएको छ भने नेताले माथिबाट बजेट छुट्याउने र आफ्ना कार्यकर्तालाई पोस्ने जस्तो मात्रै काम भएको छ। हरेक वर्ष छुटिन्छ तर त्यसको काम कुनै पनि हुँदैन। र मैले बारम्बार पटक पटक के भनेको छु भने यो किन, यो कि नेपालको इन्जिनियरहरू ठिक छैन कि नेपालको नेताहरूको चाहिँ सोच ठिक छैन भनिराखेको छु। र जति यो चाहिँ चुली क्षेत्रमा जो जति पनि बाटो निर्माण गर्छ त्यो पक्की बनाएर लैजानुपर्छ, किनभने त्यो माटो एकदम खुकुलो छ, एकदम कच्चा छ र हामीले चाहिँ बाटो एकछिन यसो चाहिँ सम्याउने अनि लोडरले थिच्ने, हिउँदमा राम्ररी चलाउने, अनि फेरि बर्खा भएपछि त्यो सबै खतखुत लैजान्छ, अनि फेरि बजेट थप्ने, अनि उही यहाँ चाहिँ नेताका चाहिँ कार्यकर्ताहरू यहाँ चाहिँ ठेकेदारहरूसँग मिल्ने अनि पैसा चप्काउने मात्रै भएको छ। त्यसो हुनाले यो बाटो पुरा हुन सकेको छैन र यो बाटो पुरा भयो भने यो चाहिँ धेरै हामीलाई सुविधा हुन्छ, जस्तो गाडी मालिकहरूलाई सुविधा हुन्छ, हाम्रो चाहिँ हामीले तिर्नुपर्ने जो फेयर छ, भाडा छ, त्यसमा हामीलाई सुविधा हुन्छ। गाडीहरू चाहिँ नै लामो समयसम्म टिक्छन्, छिटो बिग्रिँदैन, धेरै कुराको सुविधा हुन्छ। हामीले चाहिँ नै तपाईँको चाहिँ 2, 3, 4, 5 सयमा तिर्नुपर्ने रकम अहिले हामीले चाहिँ नै यहाँसम्म आउँदा धेरै रकम तिर्नुपर्ने हुन्छ। यो बाटो पक्की भयो भने यहाँ चाहिँ बिचमा रहेको माङ्सेबुङ पनि बन्छ र यो हाम्रो यहाँको जीवनस्तर पनि उक्सिन्छ। त्यसो हुनाले यो फाल्गुनन्द मार्गप्रति मेरो पहिलो दृष्टि जानेछ। त्यसै गरी म यसपटक यो मधुमल्ला, तोरीबारी, आसेटार, फुङ्नाम हुँदै सागफारा, कन्याटार, दारी गौडासम्मको मैले यात्रा गरेँ र योभन्दा पर एउटा कालो पानी भन्ने रहेछ। यो कालो पानी चाहिँ यो महाकालीदेखि परि कता पनि कालो पानी भन्ने छ भन्ने सुनिन्छ। त्यहाँ यहाँ पनि साँच्चै कालो पानी नै रहेछ। पटक्कै नेताहरू पनि त्यहाँसम्म पुग्न नसकेको भन्छन्। नेताहरू भोट माग्न आउँदा ओह्र दशमीसम्म बोलाइन्छ अनि त्यहाँ चाहिँ ल है यसो गर्छु त्यसो गर्छु भन्दै उहाँहरू चाहिँ बाटोघाटो बिजुली पानीको आश्वासन दिएर जानुहुन्छ। हामीलाई एकदमै अन्याय भयो भनेर उहाँहरूले मसँग राख्नु भएको छ। र यो चाहिँ इलामको कर्णाली भनेर पनि भनिँदो रहेछ। र त्यसो गर्दाखेरि यो एक पाइले हुँदै आउने बाटो अत्यन्तै विकट छ र त्यो बाटो चाहिँ बन्न सक्यो भने त्यसले धेरै सुविधा हुनेछ। त्यो कुरा पनि त्यसलाई पनि म नेपाल सरकारलाई ध्यान आकर्षण गर्नेछु। त्यसै गरेर यो मूल रूपमा मुलुकमा व्याप्त भ्रष्टाचार छ, जसले गर्दाखेरि अनियमितता छ, घुसखोरी छ। तपाईँ कुनै एउटा कार्यालयमा जानुभयो, मालपोत विभागमा जानुभयो भने तपाईँलाई खुसुक्क अलिकति पैसा नदिकन तपाईँको काम बन्दैन। त्यस्तो एकदमै नराम्रो कुरीति, कुसंस्कार र कुकृत्य अहिले हाम्रो मुलुकमा भइराखेको छ। त्यसले गर्दाखेरि काम बरु छिटो सम्पन्न होस्, बजारमा गएर, सहरमा गएर, सदरमुकाममा गएर चाहिँ प्रत्येक दिन चाहिँ खाना किनेर खानु र लजमा बस्नुभन्दा 200, 400, 500, 1000 रुपियाँ दिएर काम छिटो सकौँ, त्यस्तो किसिमको कृषकहरूमा पनि एउटा भावना हुँदो रहेछ। र यस्तो किसिमको यो घुसखोरी भ्रष्टाचार जुन छ, अनियमितता छ, त्यसलाई रोक्ने म प्रयास गर्नेछु। र सबै जनताहरू, सबै नेपाली जनताहरूलाई गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्यको आवश्यकता छ। यहाँ हुनेले चाहिँ गुणस्तरीय शिक्षा पढाउने, राम्रो राम्रो विद्यालयहरूमा पठाउने, नहुनेले चाहिँ 365 दिनमा चाहिँ 75 दिन मात्रै स्कुल खोल्नेहरू छन्, त्यस्ता स्कुलहरूमा पठाउने अनि आफ्ना साना केटाकेटी नानीहरूको चाहिँ भविष्य बिग्रिने र स्वास्थ्य क्षेत्रमा पनि अलिकति पुँजीपति धनी वर्गले मात्रै राम्रो राम्रो चाहिँ हस्पिटलहरूमा उपचार गर्न सक्ने र गरिबले चाहिँ अकालमा मृत्युवरण गर्नुपर्ने, सुत्केरीसम्मले पनि सुरक्षित रूपमा सुत्केरी हुन नपाउने नसक्ने अवस्थाहरू हाम्रो मुलुकमा अहिले पनि व्याप्त छ। त्यसले गर्दाखेरि यसको पनि समान सबै नेपाली जनताको, सबै हामी नागरिकहरूको चाहिँ पहुँच पुग्ने शिक्षा र स्वास्थ्यप्रति पनि मेरो ध्यान आकर्षण हुनेछ। र विशेष गरेर आदिवासी जनजातिहरू नै यो मुलुकमा अलिकति पछाडि परेका छन् र पारिएका छन् र संविधानमा उल्लेख भएको छ आदिवासीहरूको अधिकार, त्यस सम्बन्धी कानुनहरू निर्माण भएको छैन। जहाँ जहाँ चाहिँ जुन जुन ठाउँमा चाहिँ उनीहरूको चाहिँ थाथलो खुलेका छन् ती ठाउँहरूमा चाहिँ विशेष क्षेत्र, संरक्षित क्षेत्र, अल्पसङ्ख्यक जातिहरूको लागि व्यवस्था छ, स्वायत्त क्षेत्रहरूको व्यवस्था हुन सक्छ, हुन्छ र यसको पनि विशेष रूपमा चाहिँ कानुन निर्माण गरेर लागू गराउने मेरो पहिलो ग्राह्यता हुनेछ। त्यसै गरी ILO 169 यो आदिवासीहरूको लागि एउटा ठुलो अधिकारको कुरा छ, यसमा चाहिँ हक अधिकारको कुरा छ। यो सन् 2007 सालमा नै यसको चाहिँ व्यवस्था अथवा संसदले बहुमतले पारित गरेको छ, त्यसलाई सक्रिय रूपमा सञ्चालन हुन सकेको छैन र ILO 169लाई मात्रै यहाँ कुरा उठाइयो भने र त्यसलाई क्रियाशील बनाइयो भने यहाँको आदिवासी जनजातिहरू अथवा अल्पसङ्ख्यक शोषित उत्पीडित दलितहरूको राम्रो एउटा चाहिँ जीवनस्तर उक्सिनेछ र यस कुरामा म ध्यान पुर्याउनेछु। र त्यसै गरेर यहाँहरूले मलाई निर्वाचित गरी पठाउनु भयो भने निश्चित रूपमा पनि तपाईहरुको सुख दुःखसँग म सहभागी हुनेछु र म फेरि तपाईहरुसँग के छ तपाईहरुको आफ्नो भूगोलमा, तपाईहरुको आफ्नो क्षेत्रमा के छ समस्या, त्यसको पहिचान गरेर त्यसलाई चाहिँ व्यवस्थित रूपले समाधान गर्दै तपाईहरुको जीवनस्तरसँग त्यसलाई चाहिँ जोड्दै तपाईहरुमा एउटा सुख समृद्धि र विकासको निमित्त म पहल गर्नेछु। र अन्ततोगत केही त्यस्ता एजेन्डाहरू छन्, यहाँ धेरै मित्रहरूले अगाडि भन्नुभयो, यो चाहिँ स्वतन्त्र उम्मेद्वारले मात्र उठाउन सक्ने केही एजेन्डाहरू छन्। ती एजेन्डाहरू भनेको पहिचानका कुराहरू भए, जनताका हक अधिकारका कुरा भए। अहिले 19 जना हामी छौँ यहाँ चाहिँ के अरे यो चुनावी रणसङ्ग्राममा, त्यो 19 जना मध्ये पहिचानका कुरा डकेन्द्र सिंह थेगिमदेखि बाहेक अरूले उठाउन सक्दैन, किनभने उनीहरूको एउटा पार्टीको मात्र एजेन्डा हुन्छ र त्यहाँ शीर्ष नेताहरूले के केसम्म उठाउन भन्छन् त्योसम्म मात्रै एउटा सीमा हद तोकेको छ, त्यहाँभन्दा उनीहरू माथि जान सक्दैनन्। अघि यसभन्दा अगाडि हाम्रो बौद्धिक व्यक्तित्व ले भन्नुभयो नि, जस्तो भ्रष्टाचारका कुराहरू यो संसदीय दलका नेताहरूले जो गरिराखेका छन्, प्रधानमन्त्रीहरूले जो गरिराखेका छन्, पूर्व प्रधानमन्त्रीले जो गरिराखेका छन्, त्यो कुराहरू चाहिँ उनीहरूको पार्टीबाट उठाइएका यी मेरा प्रतिस्पर्धीहरूले उठाउन सक्दैनन्। त्यसै गरेर ILO 169 का कुराहरू हैन, स्वायत्त क्षेत्र, संरक्षित र विशेष क्षेत्रका कुराहरू उनीहरूले उठाउन सक्दैनन्, किनभने उनीहरू, मैले अघि पनि भने, केवल उनीहरूले चाहिँ पार्टीको एजेन्डा उठाउँछन् र पार्टीको एजेन्डाभन्दा बाहिर गयो भने उनीहरूको चाहिँ त्यो के अरे त्यो संविधान के अरे त्यो प्रतिनिधि सभाको सदस्य जुन उनीहरूले निर्वाचित भएर जान् त्यो नै सङ्कटमा पर्छ, उनीहरूलाई निलम्बित गर्न सक्छ। तर म जनताको एजेन्डा उठाउँछु, जनताको एजेन्डा उठाउँदाखेरि मलाई कसैले नियन्त्रण गर्न सक्दैन कि त्यो जनता मेरो साथमा हुन्छ। जसरी तपाईँले हेरिराख्नु भएको छ नि मेयर हर्क साङपाङज्यू, उहाँले चाहिँ जहिले जनताको कुरा उठाउनुहुन्छ र विभिन्न पार्टीहरूले दबाब दिन खोज्छन्, तर उहाँले चाहिँ चुनौतीका साथ चुनौती दिएर भन्नुहुन्छ, म कसैले टेर्नेवाला छुइनँ, म जनताको काम गर्छु, जनता मेरा साथमा छन्, अत्यधिक बहुमतले जनताले विजय गरी पठाइएको हुँ। उहाँको कुरो त्यही छ, हामीले देखि पनि राखेका छौँ, हैन। त्यसै गरेर बालेन शाहले पनि त्यसरी नै गरिराख्नु भएको छ। गोपी हमाल उहाँ त्यति चर्चामा नआउनु भए पनि उहाँले पनि आफ्नो क्षेत्रमा अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ। र यसरी नै म एउटा साझा स्वतन्त्र उम्मेद्वारमा यी तिनवटै स्वतन्त्र उम्मेद्वारहरूको पनि मैले समर्थन पाएको छु कि मेयर हर्क साम्पाङ योसँग तिनवटा कार्यक्रममा उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। भोलि पनि चुलाचुलीमा सम्बोधन गर्दै हुनुहुन्छ, त्यसमा पनि तपाईँहरू आइदिन हुन म निमन्त्रणा गर्छु। त्यसै गरेर मलाई बालेन शाहको पनि समर्थन आइसकेको छ। आजै मात्रै कुन दुईटा पार्टीले मलाई समर्थन गरेको सञ्जालमा आएको छ। त्यसो हुनाले म चाहिँ यो 41 घटकको मात्रै नभएर सम्पूर्ण इलामेली जनता र सिङ्गो देशको सबै घटक, सबै पार्टी, सबै जाति, दलित, शोषित, उत्पीडित, अल्पसङ्ख्यक, राई, लिम्बू, मगर, गुरुङ, छेत्री, बाहुन, यो सबै जातिहरूको लागि म एउटा स्वतन्त्र उम्मेद्वार र यो देशको मुहार फेर्न, देशमा एउटा दिगो शान्ति र विकास ल्याउन र समृद्धि ल्याउन र अब नयाँ नयाँ ढाँचा, नयाँ नयाँ प्रविधि, नयाँ नयाँ अवधारणा सहित यो मुलुकलाई अगाडि बढाउनको निमित्त मलाई निश्चित रूपमा यो मुडा चिन्हमा छाप लगाई अत्यधिक बहुमतले विजय गराउनुहुनेछ। र मैले यो मुडा चिन्ह किन रोजेँ भन्ने कुरा पनि अलिकति तपाईँलाई छ्यासै बताउन चाहन्छु। यो मुडा चिन्ह विशेष गरेर हाम्रो घर घरमा छ। यो कसैले पनि यो मुडा होइन अथवा यो मुडा चिन्ह कस्तो हुन्छ भनेर चिनाइरहनु पनि आवश्यक छैन। र अहिलेसम्म देशलाई 9 वर्षमा 10 वर्षमा चाहिँ स्विजरल्यान्ड जस्तो बनाउँछु, देशमा विविध पर्यटन, खानेपानी, सिँचाइदेखि लिएर हरेक कुरामा विकास गरेर चाहिँ यो देशलाई समृद्ध बनाउँछु भनेर हाम्रा नेताहरूले 20औं 25औं वर्षसम्म यस्तो किसिमको चाहिँ एउटा आवाज दिँदै उहाँहरूले हामीलाई चाहिँ अल्मल्याउनु भयो र तर हामीलाई सधैँ धुलोमा राख्नुभयो, हामीलाई सधैँ धुलोमै सुताउनु भयो। र तपाईँहरू जस्तो आम नागरिक, म जस्तो आम नागरिकहरू होइन, जो धुलोमा बसेका छौँ, तपाईँहरूलाई मलाई जिताएर पठाउनु भयो भने धुलोमा तपाईँ बस्नुभएको आम नागरिकलाई जुरुक्क उठाएर म यो मुढामा राख्नेछु र मुढामा राखेर यो देशमा भ्रष्टाचार गर्ने, यो अरबौँ सम्पत्ति कमाउने, अनियमितता गर्नेहरूको जो कुर्सीमा बसेका छन्, कुर्सीलाई हलाउनको निमित्त तपाईँहरूलाई आह्वान गर्नेछु। तर तपाईँहरूले मलाई समर्थन गर्नुपर्छ, तपाईँहरूले मलाई जिताउनुपर्छ। यति कुरा भन्दै म तपाईँहरूकै जस्तै म यही भूगोलमा बसोबास गरेको, म अस्ट्रेलियामा पनि गएको छुइनँ, त्यहाँ पनि गएर भाँडा माझेको छुइनँ, भाँडा माझेको छु भने यही आमचोकमा भाँडा माझेको छु। त्यसै गरेर मैले सुख दुःख के सबै तपाईँले जे जे कुराहरू जान्नुभएको छ, म तपाईँहरूकै पृष्ठभूमिबाट मैले अहिलेसम्म यही ठाउँमा पढेँ, यही भूगोलमा बसेँ होइन, तपाईँहरूसँगै तपाईँहरूका छोराछोरी पढाएँ। मेरो हजारौँ विद्यार्थीहरू छन्, मैले भोट माग्दै जाँदाखेरि हजारौँ विद्यार्थीहरूले मालाले स्वागत गर्छन्, एक भोट चाहिँ गुरु दक्षिणा भनिराख्नु भएको छ। मेरा चाहिँ यहाँ हजारौँ शिक्षक साथीहरू छन्, म स्रोत व्यक्तिको रूपमा पनि काम गरेँ। यो पनि तपाईँहरूकै स्कुलको लागि, तपाईँहरूकै छोराछोरीको लागि, हाम्रो चाहिँ एउटा प्रभावकारी शिक्षण सिकाइको लागि कति ट्रेनिङहरू सञ्चालन गरेँ होइन। अनि त्यसै गरेर सामाजिक सेवामा मैले काम गरेँ। सँग प्रतिबद्धता व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद। आशीर्वाद।
चिन्ह मुढामा यहाँहरूले भोट लगाउँदै हुनुहुन्छ। मलाई लाग्छ यहाँहरूले मन बनाइसक्नु भएको छ। त्यसो भएको कारणले मैले धेरै यहाँनिर भनिरहनु पर्ने आवश्यकता छैन। पूर्ववक्ता मित्रहरूले पनि थुप्रै कुरा राखेर गइसक्नु भएको छ। म एकछिन तपाईँसँग बात मार्छु ल, एकछिन बात मार्छु, तपाईँ चुप लाग्नु है, तपाईँ चुप लाग्नु एकछिन। सबैभन्दा पहिला चाहिँ अब यहाँहरूले कस्तो मान्छेलाई चुन्ने हो भन्ने बारेमा पक्कै पनि सल्लाह गरिसक्नु भएको छ, छलफल गरिसक्नु भएको छ। हामी कस्ता मान्छेलाई हामीले चुन्दैछौँ, कस्ता प्रतिनिधिलाई हामी आफ्नो प्रतिनिधि बनाउँदैछौँ, कस्ता मान्छेबाट हामी आफ्नो आवाजलाई यो देशको सङ्घीय संसदमा हैन गुन्जयमान गराउँदैछौँ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यो विषयमा यहाँहरूले पक्कै पनि घरमा छलफल गर्नुभएको छ होला, टोलमा छलफल गर्नुभएको छ होला। छलफल नगरिकन त्यतिकै तपाईँहरू हाम फाल्नु भएको छैन होला भन्छु म चाहिँ।
म बारम्बार भन्ने गर्छु, चुनाव भनेको एउटा परीक्षा हो। परीक्षा भन्ने बित्तिकै सोच विचारका साथ हामीले त्यसलाई चाहिँ नि उपयोग गर्न सक्नुपर्छ, सदुपयोग गर्न सक्नुपर्छ। यो चिसापानी पञ्चमी हटियाको दिन रहेछ आज। त्यहाँ म आउँदै गर्दाखेरि अघि एकजना दिदीले केही सामान किन्दै हुनुहुन्थ्यो, रासबाट केही कुरा छान्दै हुनुहुन्थ्यो। मलाई लाग्छ केही खानेकुरा जस्तो लाग्यो। त्यो टमाटर थियो कि खोइ के थियो, आलु थियो। हामीले एक छाक खाने आलु, एक छाक खाने टमाटर किन्दाखेरि ढाकीभरि छान्छौँ। छान्छौँ कि छान्दैनौँ? छान्छौँ, होइन? जब एक छाक खाने तरकारी छान्दाखेरि त ढाकीभरि बोराभरि छान्छौँ भने हाम्रो देशको कानुन बनाउने मान्छे, त्यो कानुनलाई कार्यान्वयन गर्ने मान्छे, हाम्रो विकास हाम्रो आवश्यकतासँग जोडिएको मान्छे, हाम्रो जनप्रतिनिधि एक खालको त्यसलाई चाहिँ नि आवधिक रूपमा हामी माथि नै होइन रुल गर है भनेर पठाउने चाहिँ नि तपाईँको मान्छेलाई छान्दाखेरि हामीले ध्यान दिँदैनौँ। पार्टी भन्छौँ होइन, म यो पार्टीको मान्छे, त त्यो पार्टीको मान्छे भन्छौँ होइन, अनि त्यो पार्टीले जे भन्छ त्यही गर्छौँ। त्यो पार्टीले किन भन्यो, कसरी भन्यो, कता भन्यो, भन्यो कि भनेन, त्यसको कुरा के हो भन्ने बारेमा हामीलाई थाहा हुन्न। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब उपरान्त हामीले त्यस्तो किसिमले परम्परागत हिसाबले जस्तो किसिमले चाहिँ हामीले पहिला चुनावहरू अभ्यास गर्दै आयौँ, त्यस्तो किसिमले हामीले यसपालि भोट फाल्नु हुँदैन। लोकतन्त्रमा तपाईँको सबैभन्दा ठुलो अधिकार, यो देशमा शासन गर्ने अधिकार सबैलाई हुन्छ। लोकतन्त्रमा राम्रोसँग सुन्नु है, लोकतन्त्रमा हरेक व्यक्तिसँग शासन गर्ने अधिकार हुन्छ। त्यो अधिकारलाई मताधिकार भन्छ। तपाईँले शासन गर्ने अधिकार मताधिकारलाई जताभावी फाल्नुभयो भने, जस्तो पाए त्यस्तै मान्छेलाई चाहिँ तपाईँले चुनेर तपाईँको मताधिकार फाल्नुभयो भने त्यसले तपाईँमाथि सुशासन गर्न सक्दैन, त्यसले तपाईँमाथि गर्ने भनेको कुशासन हो। अघि म दमकबाट आउँदै थिएँ, यो बाटोले मलाई केही भनिरहेको थियो, बाटैभरि यो बाटोले मलाई केही भनिरहेको थियो। तपाईँहरूलाई भनेको छ कि छैन? छ होला, होइन? के भनिरहेको छ भन्दाखेरि है, यो बाटो किन यति साह्रो धुलाम्य, किन यति साह्रो हिलाम्य? अघि सुन्दै थिएँ, उम्मेदवारज्यूको मुखबाट सुन्दै थिएँ, धेरै पहिला 15-20 वर्ष पहिला चाहिँ यो सडक बनाउने भनेर घोषणा भयो, नामाकरण भयो, वर्षै पछि करोडौँको बजेट छुटिन्छ, तर सुसम्पन्न किन हुँदैन है? अब अर्को कुरा के छ भन्दाखेरि यो ठाउँमा मैले यसो देख्दैछु, एकल फोन गरौँ भनेको फोन लाग्दैन रहेछ है। यहाँ त टावर पनि छैन छ, त सिग्नल पनि छैन छ। तपाईँहरूले हिँड्ने बाटो यस्तो बिजोग तपाईँहरूको छैन, तपाईँको सहरमा, यो त सहरै भन्छु म त होइन, तपाईँहरूको टाउनमा, तपाईँहरू बस्ने ठाउँमा एउटा सिग्नल आउँदैन भने तपाईँहरूले अब मत परिवर्तन गर्नुपर्छ कि पर्दैन? हो, परिवर्तन ल्याउने हो भने परिवर्तन कसरी ल्याउने भन्दाखेरि यही चुनावमा तपाईँले मत परिवर्तन गरेर असल उम्मेद्वारलाई छानेर तपाईँले परिवर्तन ल्याउने हो। जीवनमा परिवर्तन आफै आउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन ल्याउनुपर्छ। 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ अनि उज्यालो भयो म जागेँ भन्ने होइन। जाग्नका लागि चेतना पलाउनुपर्छ। हामी सचेत छौँ कि छैनौँ भन्ने कुरा हो। मैले एउटा अस्ति भर्खर गीत पनि बनाएको थिएँ, हुन त इलाम पूर्वैमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन भनेर। पूर्वमै छ इलाम, तर यसपालि हेर्नु छ इलाम जाग्छ कि जाग्दैन है। म सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, तपाईँ जाग्नुहुन्छ कि हुन्न? यदि तपाईँ जाग्नुहुन्न भने यस्तै हिलाम्य र धुलाम्य बाटोमा हिँडिरहनु पर्ने हुन्छ, गुडिरहनु पर्ने हुन्छ। तपाईँको छैन तपाईँको सहरमा खानेपानी हुँदैन, तपाईँको छैन सहरमा एउटा फोनको सिग्नल हुँदैन, यस्तै खालको बिजोग अवस्थामा तपाईँहरू रहिरहनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ किन आएँ? धरान उपमहानगरपालिकाको मेयर होइन, आफ्नो काम गर्दै बसिरहनु नि, पर किन आएको यहाँ भन्दाखेरि म तपाईँहरूसँग दुःख साट्नलाई आएको छु, तपाईँहरूको दुःखमा दुख्नलाई आएको छु।
तपाईहरू मेरै दाजुभाइ हुनुहुन्छ। हाम्रो पुर्खाहरूको इतिहासहरू हेर्ने हो भने तपाईँ हामी एउटै घरको मान्छेहरू हुन सक्छौँ। तपाईहरू आज यस्तो बिजोग अवस्थामा बाँचिरहनु पर्दाखेरि, हिँडिरहनु पर्दाखेरि मैले पनि सकेको सहयोग गर्नुपर्छ भन्ने मेरो चेतना हो। र यसपालि म तपाईहरूलाई के को लागि चाहिँ तपाईँको सहयोग गर्न आएको छु भन्दाखेरि एउटा असल उम्मेद्वार छान्नलाई, चुन्नलाई म यहाँ आएको छु। डकेन्द्र सिंह थेगिम, उहाँलाई हामीले उम्मेद्वारको रूपमा अगाडि सारेका छौँ। अरू उम्मेद्वारहरू कस्ता छन् त उहाँसँग तुलना गरौँ। अघि मैले भने ढाकीभरि आलुको कुरा गरेँ, आलु त्यसो गर्दै हुनुहुन्थ्यो एकजना दिदीले, पसलेले जे दिन्थ्यो त्यो किन नलगेको त उहाँले भन्दाखेरि कुहिएको नपरोस् है भनेर होला नि त। भने अब यसपालिको उम्मेद्वारहरूमा हेरौँ, म त्यतिकै यहाँनिर मेरो पनि त प्रतिष्ठाको कुरा छ होइन, मेरो प्रतिष्ठालाई दाउमा राखेर म यहाँ किन आएको छु भन्दाखेरि ती उभिएका उम्मेद्वारहरूमध्ये मैले देख्दै गर्दा तपाईँहरूको हक हित, तपाईँहरूको चाहना भावना र आवश्यकता अनुसारको तपाईँहरूको चाहिँ नि जनजीवनको प्रतिनिधित्व गर्ने सबैभन्दा असल, सबैभन्दा परिपक्व, धेरै योगदान गरेको शैक्षिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक सङ्घ संस्थाको हिसाबले, सांस्कृतिक हिसाबले, हरेक किसिमले चाहिँ नि यो माटोलाई सबैभन्दा धेरै योगदान गरेको व्यक्ति डकेन्द्र सिंह थेगिम देख्छु म। यसरी उभिने ती विभिन्न दलका उम्मेद्वारहरूमध्ये उहाँलाई म चाहिँ सबैभन्दा असल देख्छु। त्यसले गर्दाखेरि मैले उहाँलाई किन समर्थन नगर्ने भनेर म आएको छु। आज यो तेस्रो आमसभा हो। माङ्सेबुङमा पहिलोचोटि आइयो, त्यसपछि इलाम बजारमा, र आज चाहिँ नि यहाँनिर हामी फेरि भेटेर बोलिरहेका छौँ। तपाईँहरूले सुख पाउँदाखेरि मलाई पनि सुख लाग्छ, हेर्नुहोस् है, मैले सुख पाउँदा तपाईँलाई पनि सुख लाग्छ होला। हामी मान्छे हौँ, तपाईँलाई चोट लाग्दाखेरि दुख्छ, म अनुभूत गर्न सक्छु। त्यस्तै चोट मलाई लाग्यो भने म पनि अनुभूत गर्न सक्छु, मलाई पनि त दुख्छ भन्ने अनुभूत गर्न सक्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा संयोग बन्नुपर्छ। म माङ्सेबुङ आएको थिएँ अस्ति, त्यस्तै एउटा धार्मिक अनुष्ठानको कार्यक्रम थियो। त्यो कार्यक्रममा आउँदाखेरि त्यहाँनिर त्यो बाटोको जुन बिजोग देखेँ, त्यो बाटोको जुन बिजोग देखेँ, त्यो बाटो त्यो कहिले बन्नुपर्ने बाटो हो, त्यो किन बनिएको छैन भन्ने कुराहरू। र एउटा माङ्सेबुङ भन्ने अत्यन्तै तपाईँको चाहिँ नि चर्चित ठाउँ, धार्मिक एउटा चाहिँ पुण्यभूमि, पवित्र भूमि सम्म जाने बाटो त त्यो खालको छ भनेदेखि यहाँको अरू ठाउँतिर कस्तो होला? यो त तपाईँहरूको हाइवे होला। यदि त्यस्तो हो भनेदेखि मैले उहाँहरूलाई सघाउनुपर्छ भन्ने मलाई लागेर पनि म यहाँ आएको हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् इलामले यसपालि चाहिँ डकेन्द्र सिंह थेगिम लिम्बूलाई जिताउनुको कारणहरू। तपाईँहरूले पार्टीको एउटा कार्यकर्तालाई मात्रै जिताउनु भयो भने के हुन्छ? पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, मैले बारम्बार भन्दै आएकै कुरा हो। एकजना सदस्य थपिने हो, अनि त्यो तपाईँको गठबन्धन कि ठगबन्धन भन्ने तपाईँको चाहिँ सरकार बनाउनका लागि एउटा भोट थपिने हो, एउटा ताली कुनामा बज्ने हो। तर डकेन्द्र सिंह थेगिम लिम्बू जो चाहिँ स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, त्यो स्वतन्त्र भएकैले फेरि मैले समर्थन गरेको हो। यहाँ कुनै दलबाट आउनुभएको त म आउनेवाला थिइनँ। उहाँले यसपालि एउटा मुद्दा बोकेर त्यहाँ जाँदै हुनुहुन्छ। यो इलामको माटोको मुद्दा, यो इलामको इतिहासको मुद्दा, यो इलामको सभ्यताको मुद्दा र यो इलामको एउटा संस्कृतिको मुद्दालाई बोकेर उहाँ जाँदै हुनुहुन्छ। त्यसो भन्दाखेरि एकल जातीय संस्कृतिको कुरा गरेको भनेर पनि विरोधीहरूले चाहिँ कुरा काट्ने गरेका छन्। संस्कृति भनेको सबैको हुन्छ, सबैको संस्कृतिको कुरा गर्छ संस्कृतिवादी मान्छेले, सबैको संस्कृतिको कुरा गर्छ, चाहे त्यो बाहुन होस्, छेत्री होस्, राई होस्, लिम्बू होस्, जोसुकै होस्। संस्कृतिलाई बचाउन किन आवश्यक छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, संस्कृति बिना समाज रहन्न, समाज बिना देश रहन्न। मानिसको समूहलाई मात्रै होइन, मानिसको समूह र तपाईँको भेडा बाख्राको समूहमा के फरक छ त भन्दाखेरि भेडा बाख्राको समूहमा संस्कृति हुँदैन, तर मानिसको तपाईँको समूहमा संस्कृति हुन्छ। त्यो संस्कृति नै राष्ट्रियता हो।
हाम्रो चाहिँ नि तपाईँको देशमा विदेशीहरू हेर्न आउनुहुन्छ, हामीलाई चाहिँ नेपालमा चाहिँ नि होइन टुरिस्टहरू आउनुहुन्छ। के हेर्न आउनुहुन्छ भन्दाखेरि टुरिस्टहरू हेर्न आउँछन्, उनीहरूको देशमा चाहिँ ठुल्ठुलो बिल्डिङ नभएको, बाटो नभएको भनेर आएको के अरे त्यो हेर्नलाई आएको होइन। हाम्रो देशको चाहिँ कत्रो धरारा बनाएछ, कति लेनको बाटो बनाएछ भनेर हेर्न आएको होइन। विश्वका पर्यटक नेपालमा के गर्नका लागि आउँछन् भन्दाखेरि एउटा हेर्न आउँछन् प्रकृति, अर्को हेर्न आउँछ संस्कृति। त्यसले गर्दाखेरि यी दुईवटै कुराहरूको जगेर्ना गर्नुपर्छ भन्ने मेरो तर्क हो। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो संस्कृति संस्कृति भन्दै जातीय कुरा गर्यो भनेर चाहिँ जुन फेसबुकतिर विभिन्न खालका अभिव्यक्तिहरू देख्छौँ हामी, ती सबै मिथ्या हुन्। संस्कृति बिनाको कोही मान्छे हुँदैन, सबैको आफ्नो आफ्नो संस्कृति होला। यहाँ कोही छ त संस्कृति बिनाको? हामी कोही छौँ यहाँ? छैनौँ। त्यो संस्कृतिलाई हामीले माया गर्ने कि नगर्ने? त्यो संस्कृतिलाई हामीले जगेर्ना गर्ने कि नगर्ने? त्यो हाम्रो नेपाली संस्कृति भनेकै यो देशको सबैभन्दा ठुलो निधि हो है, जुन अमेरिकामा छैन, जुन अस्ट्रेलियामा छैन, जुन बेलायतमा छैन, त्यो संस्कृति नेपालमा छ। त्यो नेपालमा तपाईँ हामी छौँ र हामी तपाईँ नेपाली समाजमा रहेको त्यो संस्कृतिलाई बचाउनुपर्छ भन्ने मुद्दा हो। त्यो मुद्दाको वकालत गर्नका लागि डकेन्द्र सिंह थेगिम लिम्बू संस्कृति भन्छु म चाहिँ, पहिचान पनि भन्नुहुन्छ यहाँ, म चाहिँ अलिकति धेरै संस्कृति भन्न चाहन्छु, त्यो आफ्नो आफ्नो बुझाइ होला। त्यो संस्कृतिको मुद्दा बोकेर उहाँ जाँदै हुनुहुन्छ। उहाँ गइसकेपछि तपाईँको चाहिँ नि उहाँले पक्कै पनि कुरा उठाउनुपर्छ। त्यहाँ गएर तपाईँको चाहिँ नि भत्ता मात्रै पचाउने फेरि काम गर्नुभयो भने हामीले तपाईँलाई छोड्ने छैनौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो मुद्दाको उठान हुन्छ। त्यो मुद्दाको उठान गर्नका लागि हामीले उहाँहरूलाई पठाउने हो। अब धेरै कुराहरू आएका छन्, उम्मेद्वारहरूमध्ये युवा युवा भनेर पनि आएको छ। म त उहाँ जतिको युवा त खोइ देख्दै, यता आउनु त दाइ, तपाईँ यता आउनु त है, हिँडेरै आउनुभयो त उहाँ होइन, हिँडेरै आउनुभयो त, नमस्कार गर्नुभयो, ठिक छ बस्नुहोस् है। उहाँलाई कसैले डोडाएर ल्याउनु पर्यो, डोडाएर ल्याउनु पर्यो। तर यो देशमा यस्ता यस्ता नेताहरू छन् जसलाई चाहिँ यहाँसम्म ल्याउनको लागि तीनजनाले डोडाउनु पर्छ। फेरि अर्कोचोटि प्रधानमन्त्री बन्छु भनिरहन्छ होइन। ल यो दाइलाई चाहिँ हामीले अहिले के अरे 50 त नभनौँ, 30 केजी भारी बोकाएर उकालो चढाउनु त चढाउनु सक्नुहुन्छ कि हुन्न? छक्क पर्छु म है। अनेक परी भनेर चाहिँ नि हाम्रो उम्मेदवारलाई खुइलाउनेहरू पनि छन् कि। म भन्न चाहन्छु युवाको हो श्रम, श्रम संस्कृति, श्रमदान भन्ने कुराहरू निकै यहाँहरूले गर्नुभयो। अघि भर्खर मेरो तारिफ पनि हुँदै थियो, श्रम पिता यहाँ त्यहाँ भनेर। म खासमा सानो मान्छे, मलाई त्यत्रो ठुलो बनाइदिएको यो त्यो अप्ठ्यारो लाग्छ है, अप्ठ्यारो लाग्छ मलाई। यहाँ म कुर्सीमा बसिरहेको छु, उहाँहरू धुलोमा बस्दा म त्यहाँ गएर धुलोमा पो बसौँ कि भन्ने भइरहेछ क्या यहाँ है। हेर्नुहोस्, अस्ति इलाम आइयो है, छातीमा हात राखेर भन्छु, ढाँट्दिनँ, सोद्धा हुन्छ हाम्रो चाहिँ नि तपाईँको उसहरूलाई बसमा अरू सबैलाई सिटमा राखेर तल उसमा के अरे त्यो कुल्चिनेमा बसेर जाने मान्छे म। त्यो कुल्चिने हुँदैन, त्यहाँनिर चाहिँ एउटा म्याट बिछ्याएर त्यहाँ सुतेर धरान गएको। त्यस्तो साधारण मान्छे हुँ, मलाई ठुलो मान्छे भनिरहनु पर्दैन भन्न खोज्दै गरेको। अब त्यो श्रमदान गराइरहँदा श्रम पिता यहाँहरूले भन्नुभयो, त्यो सन्दर्भमा मैले त्यो कुरा निकालेको। श्रमदान गराइरहँदाखेरि एकजना काजीमान गुरुङ भन्ने दाई हुनुहुन्छ, 86 वर्षको हुनुहुन्छ, अहिले 87 पुग्नुभयो होला यो साल, 81 लाग्यो होइन। उहाँ जहिले आएर मलाई गिट्टी कुट्न सघाउनुहुन्छ है। 75 वर्ष नागेका वृद्ध वृद्धा है, आमा बुवा दाजुभाइ दिदी दाजुभाइ के अरे दाजु दिदीहरू हामीलाई श्रमदान गर्न सघाउनुहुन्छ। 30-40 वर्षको तपाईँको लक्का जवान चाहिँ या गरेर दिनभरि क्यारम बोर्ड खेलिराख्छ। अब मैले कसलाई युवा भन्ने, कसलाई युवा भन्ने मैले प्रश्न गर्न चाहन्छु, को युवा? युवा भन्ने शरीरले गर्दैन, उमेरले गर्दैन, युवा भन्ने चेतनाले गर्छ, सोचले गर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दिनभरि चाहिँ नि हामी होइन वृद्ध वृद्धासँग श्रमदान गर्छौँ, ढुङ्गा बोक्छौँ, पाइप तान्छौँ, बिचरा सघाउनुहुन्छ दाजु दिदीहरूलाई सम्झिँदाखेरि घरिघरि भावुक बन्छु, आँखा पनि रसाउँछ। लक्का जवान चाहिँ के गर्छ, दिनभरि घुम्छ सुकिलो मुकिलो भएर है, यसो लेख्छ के गरेको त्यस्तो श्रमदान गरेर पनि देश बन्छ र भन्छ फेसबुकमा मलाई। के बन्छ र के बोकेर चाहिँ बन्छ त देश? ढुङ्गा बोकेर बन्छ देश भन्छ क्या। हिजो आज त यस्तो भएछ, ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङ याद आउँछ अरे है, ढुङ्गे मेयर यस्तो त्यस्तो भन्थ्यो, अहिले त्यस्तो भएको छ। र म यहाँ भन्दै गरेको मैले के हो भन्दाखेरि युवा भनेको उमेरले गर्दैन, युवा भनेको चेतनाले गर्छ, सोच विचारले गर्छ। त्यसले गर्दाखेरि अहिले उठ्नुभएका उम्मेद्वारहरूमध्ये सबैभन्दा युवा चाहिँ मैले डकेन्द्र सिंह थेगिम लिम्बू दाईलाई देखिरहेको छु। उहाँले उठाउनु भएको जीवन्त मुद्दाको कुरा हेर्नुहोस्, तपाईँको जीवनको कथा, तपाईँको जीवनको व्यथालाई उहाँले बोक्दै हुनुहुन्छ। ती उम्मेद्वार, ती पार्टीको उम्मेद्वार, त्यो चाहिँ नि तपाईँको होइन सूर्य, रुख, घन्टी, घन्टा खै के के थुप्रो छ है, तिनीहरूको के छ त? तिनीहरूको मुद्दा केही छ? मुद्दा सोध्नु न एकचोटि, केही छ? विकासको मुद्दा भन्छ। विकास कस्तो भन्दाखेरि दमकदेखि यहाँसम्म आयो नि त, देखिहालेँ मैले होइन, त्यही त मुद्दा होला फेरि होइन र? 25-25 वर्षसम्म एउटा चाहिँ राष्ट्रिय राजनीतिमा पहुँच राख्ने मान्छेलाई तपाईँहरूले यहाँबाट जिताउनु भएको, तपाईँहरूको बाटो त यस्तो छ, फोन गरौँ भनेको लाग्दैन है, बिजुली पनि गइराख्दो रहेछ, अघि चार्ज गरेको छैन, पानी पनि छैन होला, खाने छ है, पाइप तानिदिउँ कि के हो भन्छु, अब त्यो नगरौँ, पछि आउँछु म त गरिदिइहाल्छु फेरि होइन। अनि विकासका कुरा हामी गर्छौँ। विकास भनेको वास्तवमा के हो त? म तपाईँहरूलाई एउटा कुरा भन्छु, विकास भन्ने, भौतिक विकास भन्ने कुरा के हो भन्दाखेरि भौतिक विकास भन्ने कुरा जस्तै बाटो घाटो यी कुराहरू हुन्छ नि, यी हाम्रा भौतिक आवश्यकताहरू मात्रै हुन्, तर हाम्रो संस्कृतिभन्दा ठुलो हुँदैन भौतिक विकास है। तपाईँलाई म राम्रो त खानेकुरा दिन्छु, राम्रो लाउने कुरा दिन्छु, तर तपाईँको नाम चाहिँ चेन्ज गरेर है अर्कै राखिदिउँ है भन्यो भने मान्छौँ हामी? म त मान्दिनँ है। तपाईँले मलाई एकदम राम्रो धेरै तँलाई एकदम सुविधा दिन्छु भन्नुहोस्, तर हर्कको पछाडि चाहिँ साम्पाङ चाहिँ नलेख भन्यो भने म चाहिँ मान्नेवाला छैन। फेरि साम्पाङ हुनैपर्छ। त्यो साम्पाङ भनेकै मेरो संस्कृति हो है, त्यो संस्कृति हो, त्यो इतिहास हो। जुन इतिहास, जुन संस्कृति मेरा पुर्खाले चाहिँ तपाईँको हजारौँ लाखौँ वर्ष लगाएर हामीलाई चाहिँ हस्तान्तरण गर्यो, त्यसलाई मैले बिर्सन मिल्छ? त्यसलाई नामेट गर्न मिल्छ? कुनै पनि हरकतले है, कुनै पनि तपाईँको राजनीतिक हरकतले त्यसलाई नामेट गर्न मिल्दैन। आदरणीय दाजुभाइ दिदीबहिनी।